काठमाण्डौँ ३ मा कंग्रेसका रमेश अर्यालको अग्नि परीक्षा, मेयर दीपक रिसालले दिए साथ, यसरी हुन सक्छ उलटफेर। काठमाण्डौँ ३ मा केवल चुनावी क्षेत्र मात्र होइन, प्रतिष्ठाको लडाईँ बनेको छ। अघिल्लो निर्वाचनमा सन्तोष चालिसेले कंग्रेसका तर्फबाट जित निकालेको यही क्षेत्रमा अहिले पार्टीले नयाँ अनुहारका रूपमा रमेश अर्याललाई अघि सारेको छ। प्रश्न सिधा छ, के अर्यालले कंग्रेसको विरासत जोगाउन सक्छन्? गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 का पूर्व वडाध्यक्ष अर्याल स्थानीय तहबाट संघीय राजनीतिमा उक्लिएका उम्मेद्वार हुन्। 5 वर्ष वडा सम्हालेका अनुभव बोकेका उनी आफूलाई परम्परागत राजनीतिक भन्दा फरक दावी गर्छन्। जेनजी आन्दोलन र युवाको असन्तुष्टिलाई उनले आफ्नो भाषणको केन्द्रीय लाइन बनाएका छन्। नाराले मात्रै मत आउँदैन, काठमाण्डौँ ३ को जमिन कडा छ भन्नेहरूले बुझ्नै पर्नेछ, यो कंग्रेसको गढ हो। यो क्षेत्रमा 48,489 मतदाता छन्। अघिल्लो चुनावमा कंग्रेसले 15,158 मतसहित बाजी मारेको थियो भने एमाले 11,196 मतमा रोकिनु परेको थियो। रासुपाले 5,865 मत ल्याएको थियो। यसपटक भने समीकरण फेरिएको छ। 24 जना उम्मेद्वार मैदानमा छन्। मत विभाजनको जोखिम ठूलो छ, विशेष त नयाँ दल र स्वतन्त्र उम्मेद्वारको प्रभावका कारण। एमालेबाट रामेश्वर फुयाल, नेकपाबाट निरज लामा, उज्यालो नेपालबाट कुलमान घिसिङ लगायतका उम्मेद्वारले चुनावलाई बहुकोणीय बनाएका छन्। यसरी हेर्दा अर्यालको बाटो सहज छ कि छैन भन्ने विश्लेषण भइरहेको छ। त्यहाँका नागरिकहरूको रोजाइमा अर्याल पर्न थालेका छन्। अरू उम्मेद्वारभन्दा अर्याल किन फरक छन्? स्थानीय नेतृत्वको अनुभव, कंग्रेस संगठनभित्रको निरन्तर सक्रियता र गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालको खुलेआम साथ उनका लागि महत्त्वपूर्ण पुँजी संगठन बनेको छ। संगठन बलियो भए मैदानमा लड्न सजिलो हुन्छ। काठमाण्डौँ ३ मा कंग्रेसको जरा अझै कमजोर भएको छैन। अर्याल सुशासन र भ्रष्टाचार विरुद्ध कडा अभियान चलाउने व्यक्तिमा पर्छन्। काठमाण्डौँ ३ का मतदाता यसपटक भावनाले होइन, परिणामले निर्णय गर्ने मनस्थितिमा छन्। उनीहरू जस्तो सुकै हावा हुन्डरी आए पनि आफ्नो मत नबदल्ने स्थितिमा पुगेका छन्। युवा मतदाता निर्णायक बन्न सक्छन्। जेनजी आन्दोलनको नाम लिएर मात्र उनीहरू पग्लिने छैनन्। ठोस योजना र विश्वसनीय नेतृत्व खोजिरहेका छन्। यसरी हेर्दा रमेश अर्यालको उम्मेदवारी केवल व्यक्तिगत महत्वाकांक्षा होइन, कंग्रेसको प्रतिष्ठा जोगाउने जिम्मेवारी पनि हो। स्थानीयबाट राष्ट्रिय उचाइमा पुग्ने उनको आकांक्षा र पार्टीको भरोसा दुवैको परीक्षा यही चुनावले लिनेछ। काठमाण्डौँ ३ मा घन्टी बज्ने कि रुख टिक्ने कि उज्यालो नेपालको चिम छाउने, यही प्रश्नको उत्तरले रमेश अर्यालको राजनीतिक भविष्य तय गर्नेछ।